न हामीलाई छोडेर अन्त्य अरू कसैसँग चाहिँ हिँड्न थाल्यो। हाम्रो सम्पत्ति देखेर 2-4 लाख भए पनि हातमा कुप्ल्याएर न अन्तै पो फरार भयो त्यो। त्यो बुझेकी छस् तैँले? कसरी हुन्छ त्यो गरगहना आजै मलाई चाहिन्छ। के गर्ने, छोरीको ठाउँमा अर्को भएको भए अहिले भर्खर दुई टुक्रा पारिदिन्थे। छोरी भएर बचिस्।
मध्याह्न 12 बजेको बुलेटिन खबरमा रेडियो पारखी श्रोता नमस्कार। समाचार सुरु गरौँ मुख्य मुख्य समाचारहरूबाट। 3 हप्ता अगाडि अन्तर्राष्ट्रिय विमानस्थलबाट साउदी अरबको लागि उडेको विमान आजसम्म सम्पर्कमा नआएको बताएको छ। विमानमा करिब 70 भन्दा बढी नेपाली कामदार रहेको पाइएको छ र अहिलेसम्म ती सबै विमानस्थलमा रहेका यात्रुहरू कोही पनि सम्पर्कमा नआएको बताएको छ। उक्त विमान दुर्घटना भएको अनुमान गरिएको छ।
हेर छोरा, 2 हप्ता अगाडि उडेको प्लेन दुर्घटना भयो अरे।
तपाईँले कहाँ सुन्नुभयो बुवा?
भर्खर समाचारमा सुनेको नि।
त्यो प्लेन पक्कै प्रकाश चढेको प्लेन हुनुपर्छ बुवा। हाम्रो सपना छिट्टै साकार हुने भयो। अब माग्न त माग्ने हो बुवा, दाइजो त प्रशस्तै माग्ने हो। हातमा औँठी, गलामा सिक्री, अनि एउटा बुलेट बाइक पनि माग्नु पर्यो बुवा। के हो?
त नाति छोरा, मुखिया हाम्रै घर निहुरेर आउँछ।
त्यही त भनेको बुवा, म कहाँ त्यति सजिलै मुखियाको छोरी स्वीकार्न जान्छु र। मैले आज पनि बिर्सेको छैन, हामीले गाडी घोडासहित गएको जन्तीहरू त्यत्तिकै फर्केर आउनु परेको। मुखियाले दिएको त्यो धोका आज पनि मैले बिर्सन सकेको छैन बुवा।
तिमीलाई थाहा छँदैछ अप्सरा, आफ्नो बाउ भएर पनि बाउ जस्तो छैन।
2 हप्ता भइसक्यो, अझ नि प्रकाशले फोन गरेन र?
छैन नि अप्सरा, कहाँ गयो के गर्यो केही अत्तो पत्तो छैन, न फोन गरेको छ। यता बाबाले फेरि हली गोठालोसँग बिहे गरिस् भनेर हैरान पार्नु भएको छ। खै के गर्ने के गर्ने अप्सरा, म त। बाबाले फेरि बाला गहना सबै फिर्ता ले भनेर माग्नु भइरहेछ। अब मसँग त्यत्रो फिर्ता लिने पैसा पनि त छैन, के गर्ने होला अप्सरा? तिमीसँग केही उपाय छ भने बताइदेऊ न अप्सरा।
के गर्नु छाया, साथीलाई सहयोग गर्न पाए त राम्रो हुन्थ्यो। म पनि त तिमी जस्तै पीडित हो, मबाट त केही उपाय लाग्ला जस्तो छैन छाया।
अनि साँच्ची तिम्रो बुढो प्रकाशे छ नि विदेश गएको, के भयो पुग्यो अरे?
खै रामदाई कहाँ पुग्यो पुग्यो, अहिलेसम्म खबर आएको छैन, दुई दुई हप्ता भइसक्यो।
कुनै न कुनै केही समस्या परेर होला नि रामे।
खै के हो के हो, हाम्रो दुःख गरी गरी लुकाएर राख्या 50,000 नि लिएर गएछ। प्रकाशलाई केही भयो भने त त्यो 50,000 नि जान्छ होला कि आमै।
केटा मान्छे हो, गाह्रो साह्रो परेर होला, फर्केर आए त तिरिहाल्छ नि।
बरु बाबा त्यो शङ्खधरहरूलाई सोध्नु न, उनीहरूले पठाएको, उनीहरूलाई थाहा छ कि केही कुरा?
ए, शङ्खधरको आमासित पनि पैसा लिएर भ्यायो तिमीहरूले? तिमीहरूले त मलाई डुबाउनसम्म डुबायो। ल भइगयो, त्यो पनि छोडिदेऊ। तिमी यस्ता कुराहरू बुझ्दिनौ छोरी, म बुझ्छु र मैले बुझेको छु। एक दिन अवश्य बुझ्नेछौ तिमीले त्यो कुरा र म बुझाउनेछु। त्यो समयको प्रतीक्षा गरेर बस, एक दिन अवश्य त्यो समय आउनेछ।
बाबा कस्तो घुमाउरो कुरा गर्नुभएको हजुरले, उता प्रकाशको पीडा अनि यता तपाईँको कुरा।
कस्तो चिन्तामा पार्नुभयो तपाईँले मलाई।
दाइ, तँ यत्रो समयसम्म हामीलाई किन सम्झेर घर आइनस्? के तँलाई हाम्रो याद आएन? हाम्रो माया लागेन? अरूलाई नसम्झे पनि आफ्नो बहिनीलाई त सम्झिनुपर्छ नि। तँ पनि साह्रै निष्ठुर रहेछस् दाइ।
मलाई माफ गरिदेऊ बहिनी। बहिनी, म बाध्य र परिस्थितिले गर्दा म घर आउन सकिनँ बहिनी। चाहेर पनि म घर आउन सकिनँ। घर आउनु मन त कसलाई थिएन र?
कस्तो बाध्यता हो दाइ आफू जन्मेको घर आउन पनि।
कसरी भनौँ बहिनी तँलाई म धेरै अभागी रहेछु। एक दिन यस्तो कुरा भएको थियो बहिनी। बुवा, हजुरसँग एउटा कुरा गर्नु थियो।
के कुरा हो र छोरा, भन्न।
बुवा, मेरो उमेर पनि भइसक्यो, घरमा बहिनी पनि सानै छ, हजुर पनि केही गर्न सक्नुहुन्न। अब त बिहे गर्नुपर्छ कि बुवा, यही भन्छु भनेर हजुरलाई गुनासो गर्दैछु बुवा।
त बिहे त गर्छु भन्छस्, बिहे गर्लास्, तर केटी को हो, कस्ती छ, के जातकी हो, कुल घरान कस्तो छ, सबै कुरा थाहा हुनु पर्यो नि बाबु।
केटी त को हुनु र बुवा, त्यही पारी गाउँको रमा त हो नि। हामी सँगसँगै पढेकी, मलाई त असाध्यै मन परेको छ बुवा।
छोरा, त बाउलाई के हो, यो इन्द्रजित राणा मुखियाको घरमा त्यो दलितकी छोरी बुहारी बनाएर भित्र्याउनको लागि सम्भव छैन, यो हुनै सक्दैन। आफ्नो कुल घरान बिर्सिस छैन तैँले? यदि कुरा विचार राख बाबु। बिहे गर्नु कुलको, पानी खानु मूलको भन्ने पुरानो उखान त सम्झेकै होलास्। यो सम्भव हुँदैन। आफ्नो कुल घरानको केटी हेर्नुपर्छ छोरा। बाउको इज्जतको पनि ख्याल गर, यसरी हुँदैन।
सम्भव नभए पनि सम्भव त हामीले बनाउने हो नि बुवा।
यो कुरा सम्भव हुनको लागि तेरो बाउ मुखिया मर्नुपर्छ बाबु, यसै सम्भव छैन।
ठिक छ बुवा, तपाईँले यो कुरा स्वीकार्नु भएन भने मेरो पनि अन्तिम निर्णय सुन्नुहोस् तपाईँले। म रमा बिना एक पल पनि बाँच्न सक्दिनँ बुवा। रमालाई म जसरी नै आफ्नो बनाएरै छाड्छु।
छोरा, तैँले तेरो आफ्नो अन्तिम निर्णय सुनाइस्, अब मेरो पनि अन्तिम निर्णय सुन। त त्यो दलित केटी छोड्न सक्दैनस् भने कहाँ जानुपर्छ जा। तेरो लागि सदाको लागि यो घरको ढोका बन्द भयो बाबु, बाटो लागिहाल।
यसै गरी घरबाट निकालिएको अभागी दाइ हो तिम्रो म बहिनी।
बुबा, एउटा अचम्मकै कुरा सुन्यो नि,
के कुरा हो र?
गाउँमा नयाँ मान्छेको इन्ट्री भएको छ अरे। कतै हाम्रो सपनाहरू चकनाचुर त हुने होइन बुवा?
हँ, को आयो फेरि त्यो? को आयो फेरि? प्रश्न भन् त।
हामीलाई त त्यो मुखियाको छोरो छ भन्ने थाहै थिएन। त्यो इन्द्रजित राणाले पनि हामीसँग कुरा गर्दाखेरि कहिले पनि छोरोको बारेमा खुलाएको थिएन। अहिले फेरि त्यो इन्द्रजितको घरमा छोरोको इन्ट्री भएको छ अरे। कस्तो खालको छ त्यो, के छ, केही थाहा छैन त।
हो र,
यदि मुखियाकै ट्र्याकमा आयो भने त हामीलाई सबै कुरा हडप्न एकदम सजिलो हुन्छ बुवा। यदि मुखियाभन्दा विपरीत गयो भने त हामीलाई त बडो समस्या पार्छ कि बुवा। हाम्रो सबै सपनाहरू त्यत्तिकै तुइन्छ कि बुवा। मलाई त कता कता मनमा डर पो लागिरहेछ।
कुरा ठिक हो केटा, हामीले कुनै पनि कुरा सामान्य लिन हुँदैन हामीले।
ठिक भन्नुभयो बुवा, समाजमा हाम्रो मान छ, प्रतिष्ठा छ, इज्जत छ। यो इज्जत गुम्नलाई धेरै समय लाग्दैन बुवा। हामीले आउँदा दिनहरूमा हरेक कुराहरूको संयमित भएर कदम चाल्नुपर्छ बुवा। त्यसैले मुखिया र मुखियाको छोरोको सम्बन्धको बारेमा वास्तविक कुरा के रहेछ गहिराइमा गएर बुझ्नुपर्छ बुवा। अब
आजसम्म यो शङ्खधुर कुनै पनि कुरा गिर्या छैन र गिर्न पनि नपरोस्।
तपाईँ ढुक्क हुनुहोस् बुवा, कुनै पिर नगर्नुहोस्। जबसम्म तपाईँको छोरा राज छ तबसम्म हाम्रो परिवारको शिर कहिले पनि झुक्न दिने छैन बुवा म।
मेरो छोराले यतिको सोच्नु भनेको परिवारको लागि धेरै राम्रो हो।
हो बुवा, म जीवित छौन्जेल मेरो परिवारको इज्जत र मान प्रतिष्ठाको लागि जस्तो सुकै परिस्थितिमा पनि म लड्न तयार छु बुवा।
ठिक छ, ढुङ्गालाई माटोको भर, माटोलाई ढुङ्गाको भर भए जस्तै मेरो छोराको पूर्ण विश्वास छ मलाई।
आज पनि अन्तरे घरमा जाने भन्दा भन्दै बाउ छोराको भलाकुसारीले समय गएको पत्तै भएन। अब चाँडै नै मुखियालाई भेटेर खासमा वास्तविकता के हो भनेर बुझ्नुपर्छ बुवा। अहिलेलाई अब खानासाना बनाएर खाएर सुत्नुपर्छ आजलाई, है त।
सुन त मनमाया, हामीले जे कुरा सोचेका थियौँ त्यही कुरा आज असफल भयो।
त्यही त भने मुखिया साहब, म पनि छक्क परेँ भने एक्कासी छाँगाबाट खसेको जस्तै भयो नि। यो अवस्थामा छायालाई बचाउन आउने को भनेको त तपाईँकै छोरो पो रहेछ। मलाई त तपाईँको छोरो छ भन्ने थाहै थिएन।
थियो नि मेरो छोरो भनाउँदो रागिनासे, मैले पहिले घरबाट गलत निकालिदिएको थिएँ। कहाँबाट आफूभन्दा सानो जाति केटी बिहे गर्छु भनेर मसँग घमण्ड गर्न थाल्यो, अनि मैले घरबाट घोक्र्याएर निकालिदिएको थिएँ। कहाँबाट आइपुग्यो कहाँबाट आइपुग्यो नि आज।
हामीले यत्रा यत्रा प्लानहरू बनाएका छौँ मुखिया साहब, फेरि तपाईँको छोरो बिचमा आएर हाम्रो तगारो त बन्ने होइन नि।
यो कुरा त निश्चितै छ मनमाया, त्यसले त्यसै छोड्ला जस्तो लाग्दैन, किनभने पहिला पनि मैले भनेको कुराहरू केही मान्दैन थियो। जे मैले कुरा गर्यो त्यसको विपरीत कुराहरू मात्रै ऊ गर्थ्यो। अब त्यसलाई कसरी योजना बनाएर जाने भन्ने कुराहरू अब अर्को योजना बुन्नुपर्छ।
छाया अप्ठ्यारो परिस्थितिमा छ भन्ने थाहा पाएर नै तपाईँको छोरा यहाँ आएको हुनुपर्छ। यहाँ ठुलै रहस्य छ जस्तो लाग्यो मुखिया साहब, तपाईँको छोरा घर आउनुमा।
त्यही त भनेको मनमाया, छाया यही बेलामा अप्ठ्यारो परिस्थितिमा पर्नु, यसै बेला सल डढ्नु, त्यति नै बेला टुक्लुक्क त्यो छोरो दीपक आइपुग्नु, यहाँ केही न केही रहस्य चाहिँ छ मनमाया यार।
कतै हाम्रै घरभित्रका सदस्यहरू हामीलाई सकाउन लागि परेका त छैनन् मुखिया साहब?
घरभित्रको होइन, घर बाहिरकै कोही षड्यन्त्र गरिरहेको हुनुपर्छ मनमाया। तैँले र मैले भेटेर कुरा गरेको कसलाई शङ्का थियो र कसले देखेको थियो र? त्यसैले पक्कै पनि हाम्रो घरभन्दा बाहिरको कोही शत्रु निस्कियो जस्तो छ हामीप्रति खनिन।
आखिर त्यस्तो हो भने त मुखिया साहब तपाईँ र म त अप्ठ्यारो परिस्थितिमा पो परिन्छ।
हो मनमाया, तँ सिद्धिनु र म सिद्धिनु भनेको कुरो एउटै हो। यदि हामीप्रति कसैले त्यस्तो षड्यन्त्र रचेको छ भने त्यसलाई पनि हामी पत्ता लगाएर बाँकी चाहिँ छोड्न हुँदैन मनमाया।
हो नि मुखिया साहब, अब तपाईँको भर मलाई, मेरो भर तपाईँलाई।
यो कुरा रहस्यमय छ मनमाया। मेरो छोरो कहाँबाट आइपुग्यो, कसरी आइपुग्यो, यो कुरा पत्ता लगाउनलाई हामी धेरै गहिराईमा पुग्नुपर्नेछ। धेरै गहिराईमा पुगेर पत्ता लगाएर मेरो छोरो आउनुको कारण के हो, कसले उचालिरहेको छ मेरो छोरोलाई, पत्ता लगाएर त्यसलाई कारवाही गरेरै छोड्नुपर्छ। यसले कुजात बे गर्छु भन्यो, मैले नगर भनेको मानेन। मैले घोक्र्याएर घरबाट निकालिदिएँ। मैले निकालेकै दिन त्यही सानो जाति लिएर गएछ। तर आज कहाँबाट आयो, कसरी आयो पत्तो छैन। आज आएर त्यो घरभित्र पस्ने त आँट गरेको छैन। यदि आँट गरेको थियो भने म पस्न पनि दिने थिइनँ। त्यसको दाजुबहिनी सानैदेखि अति मिल्थ्यो। अब छायालाई त्यसले उचालेर झनै भड्किलो बनाउन सक्छ।
अब हामीले सोचे भन्दा धेरै फरक हुने भयो मुखिया साहब।
कस्ता कस्ता मान्छेसँग कुम ठेलेर हिँडियो, मसँग दुश्मनी गर्ने आउनेलाई कतिलाई तलाइयो। नाथे मैले जन्माएको छोरो हो, त्यसलाई त म मेरो कब्जामा पारिहाल्छु नि, त किन आत्तिन्छेस् मनमाया?
त्यसो हो भने त ठिक छ त मुखिया साहब।
अब तिनीहरू दाजुबहिनी कता गएको नि, तिनीहरूले नदेख्ने गरी लुसुक्क जा मनमाया त घर, फेरि देखे भने त कुरो बर्बाद पर्छ नि।
हस् हस् मुखिया साहब, जान्छु है त।
ल ल जा।